को आएको थियो रे? साला को आएको थियो?
के भन्छन्? बोल्नु सक्छैन कि वाक्य गर्छन् झन्।
ठिकै छ। को आएको थियो?
माथि सुभाषको
बाबु आएको थिए। अनि के दुखेको छ माइती?
केही
दुख्दिन भन्छन् के जिउरा लाग्नु अब झन् वाक्य गर्थे पहिले वाक्य गर्थे
अनि यहाँ माथि खाएको कहाँ गयो त पैसा?
थाहा पाइन्छ र तिनले थाहा पाउन्न।
पैसा खाएको थाहा पाउन्छौ? कहाँ गयो त्यो
कम्पनी खाएको तिमीले त मैले भन्ने छुइनँ।
अँ भनिदिन्छ।
तिनीहरू पनि मर्स्यानो गरेर पनि नभन्ने हो कि
पैसा?
मोर्लो भने त कम्पनी हालिदिएका तिमीलाई
नभन त्यस्तो, त्यो होइन। ठिक छ, ठिक हुन्छ।
दिशामा हेर
अलि ठिक छ। बहिनीहरू कहाँ जानुभयो? बहिनीहरू खै
बाहिर गएको छन्।
खाना खानुभयो?
खाइयो
कति खानुभयो?
खाइयो
पैसा निस्क्यो?
उनीहरू
हेर्नु भएन? टोइलेट भएको छैन? टोइलेट भयो, दिशा भयो,
भयो हिजो भयो।
अनि त्यो पैसा आएन?
आइन क्या?
हेर्नु भएन तपाईँले? हेरे पो आएको न थाहा होला त हो। अहिले के अप्ठ्यारो भएको छ?
केही खाएन।
खाना रुचि भएको छ?
हजुर
नास्ता पनि खानुहुन्छ? नेपालगञ्ज गएको थाहा पाउनुहुन्छ कि हुन्न?
थाहा पाएन।
थाहा छैन? गाडी चढे पनि थाहा छैन? गाडी चढेको थाहा छैन? थाहा पाउनु भएन गाडी चढेको? बिहान कसले भेट्न आएको थियो? बिहान कोहीले भेट्न आएको थियो तपाईँलाई?
माथि आएको र।
को?
के गर्नु भएको छ दाइले फेरि?
को आएको थियो रे? साला को आएको थियो?
के भन्छन्? बोल्नु सक्छैन कि वाक्य गर्छन् झन्।
ठिकै छ। को आएको थियो?
माथि सुभाषको
बाबु आएको थिए। अरू आएनन्?
को अस्नारी हाम त्यतिखेर आस्न के
अस्ति माइजू आउनुभएको थियो, थाहा पाउनु भएन?
थाहा त्यो बेला चाहिँ थाहा पाएनन् होला पर
माइजू अस्ति आउनुभएको थियो रे, माइजू आमा।
अस्ति त
खाएको पैसा के?
अँ हिजो दिशामा हेरे काँचो फोटेको हेरेर देखिन।
यहाँ टोइलेट भएर त हेर्नु भएन? आज होला। अब हिजो एक्सरे खै त?
ऊ त्यति छ पेटमा छ देखिएछ।
एक्सरेमा देखिएछ। ल भित्र चाहिँ धन पसिया छ पेटमा, त्यो धन निस्क्यो भने फेरि घर लगेर राख्ने, पखालिकन साबुनले धोइकन राख्ने है साला।
हिजो ठुलो डाक्टरले हिजो चाहिँ के ठुलो डाक्टरले कम्पनी खाएको हेरी बसिरहन्छ भन्ने आफूले हेरिन्थ्यो पो। के हो कम्पनी र के हो र भनी सोधेर नि मलाई त। मैले फेरि तिमीले त कम्पनी खाएको मरे मरे बाँचेको कम्पनी खाएको त तिमीले त कोल पो लगिन फर्काइ ल्याएको त भनेर हो र भन्छन्।
अनि थाहा भएन होइन? काल नआएपछि मरिन्न के होइन साला?
हजुर।
अब कति बाँच्ने मन छ, के मर्ने होइन? मर्ने होइन है। लौ साला ठिक छ।
बाँच्ने त खुब इच्छा गर्छन् र धेरै बिरामीहरू छन्, जान रक्सी पनि खान्नन् कि खान्नन्, बाँच्छु भने पनि खुब आश गर्छन् र बिरामी फेरि किन हुन्छन् भो, डल्लै बिरामी हुन्छ।
अहिले रोग हुन्छ, आफ्नो आफ्नो जिउको शरीर अनुसार हुन्छ। पैसा निस्क्यो?
निस्क्यो निस्क्यो।
कहाँ थियो?
आज त त्यस्तो बोल्नुहुन्छ र।
आयो?
आयो।
कहाँ भेट्यो त?
दिशा भन के
त्यही।
बोल्न सही हुन्छ कोही बाँच्छ।
हो, खै त पैसा?
ती झोलामा।
होला
है।
के पैसा हो त्यस्तो?
दिटो हो।
1 रुपियाँ।
1 रुपियाँ लेखेछ के।
के लेखेको छ अरे? पढ त सबै।
1 रुपियाँ। नेपाल। कुन सालको हो यो?
ल हेर्नुहोस् त, के के लेखेको छ?
देखिन्न होला।
देखिएको छैन?
सुरुमा जस्तो कि आँखा बन्द होला, देखिन्न होला, सानो त छ।
लाइट बाल्ने हो र? अँध्यारो भयो ठाउँ।
आज तल गएको चाहिँ त 6 दिन भयो के।
अनि घरमा कति दिन बिरामी हुनुभयो?
घरमा त के नि अब अलिअलि रिङ्गेका यहाँ ल्याएको चाहिँ त 4-5 दिन भएन भयो, एकदम ठल्लेका 3 दिन जति भएन के।
अलि छिटो किन नल्याएको त?
3 दिनमा ल्यायौँ त।
3 दिनमा?
म राम्रो होलान् भन्ने झन् उयो गरेको र त्यो उनको बिरामी जाइकन हो कि सबभन्दा यस्तो एकदम लोसो भएका नत्र बास्ता नबोलेको त 2 दिन भएको थियो के।
नबोलेको कति दिन भएको थियो? 2 दिन भएको थियो। यहाँ आइसकेपछि कहाँ लग्यो?
कहाँ लग्यो हो?
नेपालगञ्ज?
कोहलपुर रे।
नेपालगञ्ज लग्यो। कोहलपुर लगिकन के भने त्यहाँ?
के भन्ला सिकाएको अपरेसन गर्ने भन्छ।
अनि कति पैसा लाग्छ भनेको थियो?
पाइप छिराइकन निकाल्नुपर्छ, आइसियुमा राख्ने 10,000 लाग्छ भन्थ्यो। अरू फेरि उ गरेपछि पाइप छिराइकन भित्र अब के असरहरू पुर्यायो भने 20,000 तिरेर आइसियुमा राख्ने भनी भन्थ्यो कि। त्यो भएन अब टाउको अपरेसन गर्ने बेला हुन्न भनी भन्छ, किन राख्ने र भनिकन ल्याएको कि।
ल्याउँदाखेरि कहाँ आइसक्यो होस आयो?
चकचकेमा
चकचके के भन्नुभयो?
ती दुईवटा फुर्ती खुवाइदिए, एउटा केरा खुवाइदिए।
खान्छु भनेपछि कि के?
अँ म आफै खुवाइदिए अब के उठाइकन अचारले शरीर पाट्याला भनेर म आफै उठाइकन खुवाम।
ए अँ अँ
त्यहाँबाट ढाड पाट्या छ भनेर अँ भनी भने कि मन त हल्लाइकन।
अँ
अन्त फेरि तिनी तल सुब्रेत भिनाले भिनाजु मलाई चिन्नुहुन्छ भन्नेलाई फेरि गरे के मन त फन्नाइकन हात उचालिकन। अन्त त्यहाँ फेरि मन ठुलो भयो त। बाटोमा पनि कहिले कहिले पानी खाने हो भनेर मन त फन्नाइन गरेँ। अन्त त्यही भएर मैले उर्याम के अब घर किन लग्ने अहिले त अब अलि होस आस्ते भयो। अब रेउवा लगिन त्यो एम्बुलेन्समा राख्ने भनिकन राख्यौँ के। अब उहाँ लगिन के गर्ने र भनी यहीँ राख्यो हो कि।
अहिले त ठिक हुनुभएको छैन, अहिले त बिमारी जागेको छैन।
अहिले त त्यस्तो बिमार त जागेको छैन पो भयो भने अब त्यस्तो अब न अपरेसन गरेको न के गरेको र जाग्ला जाग्ला हो बेला बेलामा।
अब यो पहिलाको औषधि खाइरहनु भएको छ नि, ल त्यो सबै औषधि खाने, कि गाह्रो भयो भने यहीँ भए पनि आउने, अब अलि राम्रो भयो भने अपरेसन गर्न जाने फेरि। अनि यो सालालाई यो टाउको बिरामी भएको कति वर्ष भयो त?
अब यो साउन 6 वर्ष हुन्छ के, 6 वर्ष भयो कि अब त।
6 वर्ष भइगयो। पहिला कुन देश गएको रे साला तपाईँ? कुन देश गएको?
पहिला साउदी नि, पहिला क्या
कुन देशमा जानुभयो? विदेश जानुभयो कि भएन?
गएँ।
कहाँ गएको?
पहिला मलेसिया मलाई बिहा नगर्दै त्यहाँ छुट्टिएपछि फेरि कोठाउ गएको साउदी होइन र त्यहाँ त मलेसिया गएको क्या नि।
साउदी गएको।
मलेसिया गयो फेरि 1 वर्ष
कति वर्ष बस्नुभयो?
1 वर्ष आधा।
कम्पनी
पहिला नि,
टुटो भने न 1 वर्ष आधा भयो, 1 वर्ष आहन के।
पहिला नि पहिला।
पहिला
पहिला 5 वर्ष बसिहान्,
5 वर्ष गरेको बसेको।
5 वर्ष त्यहाँ मलाई बिहा गरेर 2 वर्ष आधाको आहन छुट्टिएपछि 2 चोटि गएँ।
अनि पछि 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 फेरि 1.5 वर्ष हो
पछि 1.5 वर्षको फेरि
भनेपछि 5 वर्ष, 2 वर्ष, 7 वर्ष, 8.5 वर्ष त विदेशमा बसे।
के
कति पैसा कमाइयो त
त्यो पछि त कमाइनन् के र अघि कति कमाएँ
पहिला, अहिले पछिदेखि कति जति कमाइयो होला?
के जान्ने खै थाहा भएन, बिर्सिन्छ नि त दाइ सबै।
होइन, किन थाहा नहुने होइन?
हिजो कुरा गरेर आज बिर्सिन्छन् के र, पहिला कुराहरू त के गर्छन् पो,
कति जति कमाइयो?
कति कमायो रे।
2-3 लाख 2
2-3 लाख रे। बाक्य के
3 लाख जति ऊ गऱ्यो होला।
8.5 वर्षमा जम्मै 3 लाख।
छुट्टिएपछि भनेर लानेले सके।
अनि के भाषा बोल्नु पर्थ्यो त्यहाँ? भाषा के बोल्नु पर्थ्यो?
त्यहाँ उसको मलेसियाको
र मलेसियाको भाषा कस्तो भाषा बोल्ने हुन्थ्यो रे?
बोल्न जान्नुहुन्छ?
त्यो भाषा बोल्न सक्छौ रे?
यार बिर्सिनु, त्यहीको भाषा
के भयो,
हो, बोल्न जान्नुहुन्थ्यो कि जान्नु भएन?
पर्थ्यो।
बोल्न सकिन्थ्यो?
त्यो गर्नु पर्ने त्यो।
हँ, बोल्न सक्थ्यौ? अनि उहाँको मान्छे चाहिँ कसरी बोल्थ्यो त्यो?